हेलो, आज चाहिँ म हजुरहरूलाई यो एकदमै राम्रो खालको सानो क्युटवाला बनी बनाउन सिकाउँछु। यो चाहिँ हजुरहरूले किचेन बनाउँदा नि भयो, ब्यागहरूमा राख्न पनि एकदमै राम्रो देखिन्छ। यो बनाउनको लागि चाहिँ हामीलाई के के चाहिन्छ म भन्छु है त। मैले चाहिँ यहाँनिर यो 8 नम्बरको हुक साइज लिएको छु, एउटा सिजर, अनि हामीलाई सियो पनि चाहिन्छ। त्यसपछि मैले यसको यो बनाउनको लागि चाहिँ यो चाहिँ क्रिम कलर छ भनेदेखि मैले चाहिँ अहिले एकदमै लाइट पिङ्क कलरको चाहिँ बनाउन लागेको छु। हजुरलाई चाहिँ जुन मन लाग्छ त्यही कलरको धागो लिन सक्नुहुन्छ। अनि मैले यो बनीको माथिको यो फ्लावर बनाउनको लागि चाहिँ ग्रिन कलरको धागो लिएको छु। अनि त्यस्तै गरी यसको टोपी बनाउनको लागि चाहिँ येल्लो कलरको, अनि यसको नोज बनाउनको लागि चाहिँ रेड कलरको धागो लिएको छु। त्यसै गरी हामीलाई यस्तो फाइबर पनि चाहिन्छ। त्यसै गरी हामीलाई ग्लु स्टिक पनि चाहिन्छ। त्यसै गरी हामीलाई यसको आँखा राख्नको लागि आँखा पनि चाहिन्छ र नोज बनाउनको लागि ब्ल्याक कलरको धागो पनि चाहिन्छ। अब हामी सुरुमा यसको टाउको बनाउँछौँ। त्यसको लागि चाहिँ फर्स्टमा हामी एउटा म्याजिकल रिङ बनाउने, त्यसपछि चेन 1, त्यसपछि हामी यो म्याजिकल रिङभित्र चाहिँ 6वटा सिङ्गल क्रोसेट बनाउँछौँ। 1, 2, 3, 4, 5, 6। अब हामी यसलाई एकदमै टाइट गरेर यसलाई तानिदिने। अनि फर्स्ट सिङ्गल क्रोसेटमा चाहिँ हामी स्लिप स्टिच गरेर चाहिँ यो राउन्डलाई चाहिँ कम्प्लिट गर्छौँ। चेन 1। अब हामीले सुरुमा 6 सिङ्गल क्रोसेट लियौँ। अब प्रत्येक सिङ्गल क्रोसेटमा दुई दुई सिङ्गल क्रोसेट लिने, जम्मा 12वटा सिङ्गल क्रोसेट बनाउँछौँ। 1, अब त्यही स्पेसमा अर्को पनि 2, अब अर्कोमा पनि दुईटा सिङ्गल क्रोसेट एउटैमा 1, 2। यस्तै गरेर हामी यो सेकेन्ड राउन्डमा चाहिँ टोटल 12वटा सिङ्गल क्रोसेट बनाउँछौँ। हामी यहाँ 12वटा सिङ्गल क्रोसेट पनि बनाइसक्यौँ। अब चेन 1। अब हामी फर्स्ट स्पेसमा सिङ्गल सिङ्गल क्रोसेट बनाउँछौँ भने दोस्रोमा डबल सिङ्गल क्रोसेट बनाउँछौँ। त्यसपछि अर्को स्पेसमा पनि सिङ्गल, अर्कोमा double, single double single double गरेर हामी टोटल यसमा चाहिँ 18वटा सिङ्गल क्रोसेट बनाउँछौँ। यहाँ हामीले 18वटा सिङ्गल क्रोसेट बनाइसक्यौँ। अब यहाँ मैले चेन 1 लिइसकेँ। अब दुईवटा स्पेसमा चाहिँ सिङ्गल क्रोसेट अनि थर्ड स्पेसमा चाहिँ डबल क्रोसेट गरेर हामी टोटल 24वटा सिङ्गल क्रोसेट बनाउँछौँ। जस्तै फर्स्टमा सिङ्गल सिङ्गल क्रोसेट, अर्को स्पेसमा पनि सिङ्गल सिङ्गल क्रोसेट अनि अर्को स्पेसमा चाहिँ डबल सिङ्गल क्रोसेट। अब अर्कोमा सिङ्गल क्रोसेट, अर्को स्पेसमा पनि सिङ्गल क्रोसेट अनि अर्को स्पेसमा चाहिँ डबल सिङ्गल क्रोसेट। हाम्रो 24वटा सिङ्गल क्रोसेट पनि भयो। अब चेन 1 लिने। अब हामी 3 सिङ्गल क्रोसेट अनि त्यसपछि फोर्थमा चाहिँ डबल क्रोसेट। जस्तै पहिलो स्पेसमा एउटा सिङ्गल क्रोसेट, अर्को स्पेसमा पनि एउटा, अर्कोमा पनि एउटा, अब अर्कोमा चाहिँ हामी डबल सिङ्गल क्रोसेट गरेर टोटल हामी यो राउन्डमा चाहिँ 30वटा सिङ्गल क्रोसेट बनाउँछौँ। राउन्ड 5सम्म चाहिँ हामीले 30वटा सिङ्गल क्रोसेट बनायौँ। अब राउन्ड 6मा चाहिँ हामी 36वटा सिङ्गल क्रोसेट बनाउँछौँ। चेन 1, त्यसपछि फर्स्टमा सिङ्गल सिङ्गल क्रोसेट, अर्को स्पेसमा पनि सिङ्गल, अर्को स्पेसमा पनि सिङ्गल, त्यसपछि अर्को स्पेसमा पनि सिङ्गल भने अब चाहिँ डबल सिङ्गल क्रोसेट गर्ने, 1 2, त्यही स्पेसमा चारवटा स्पेसमा चाहिँ सिङ्गल सिङ्गल अनि पाँचौँ स्पेसमा चाहिँ डबल गरेर चाहिँ टोटल हामीले 36वटा सिङ्गल क्रोसेट बनाउँछौँ। अब हामीले राउन्ड 6 पनि कम्प्लिट गरिसक्यौँ। यसमा चाहिँ जम्मा 36वटा सिङ्गल क्रोसेट हुन्छ। अब राउन्ड 7, चेन 1। त्यसपछि हामी यसमा चाहिँ 8वटा स्पेसमा चाहिँ सिङ्गल क्रोसेट गर्छौँ। 1 2 3 4 5 6 7 8। 8वटा स्पेसमा चाहिँ हामीले सिङ्गल क्रोसेट गऱ्यौँ भनेदेखि चाहिँ अर्को स्पेसमा चाहिँ हामी डबल सिङ्गल क्रोसेट गर्छौँ। 1, अब त्यही स्पेसमा अर्को एउटा सिङ्गल क्रोसेट, 2। यसरी नै हामी राउन्ड 7 कम्प्लिट गर्छौँ। राउन्ड 7 पनि कम्प्लिट भएको छ। यसमा चाहिँ टोटल 40वटा सिङ्गल क्रोसेट छ। अब राउन्ड 8मा चाहिँ हामी त्यही प्रत्येकमा single crochet single crochet single crochet गरेर चाहिँ 40वटै बनाउँछौँ। सबैमा एक एक गर्ने, यसमा चाहिँ कुनै पनि नथप्ने, त्यही 40वटैमा सिङ्गल क्रोसेट गर्ने गरेर चाहिँ हामी राउन्ड 13सम्म चाहिँ त्यही 40वटा सिङ्गल क्रोसेटको चाहिँ बनाउँछौँ। हामीले राउन्ड 13सम्म चाहिँ कम्प्लिट गरिसकेको छौँ। राउन्ड 8देखिको राउन्ड 13सम्म चाहिँ त्यही 40 सिङ्गल क्रोसेटै गर्ने। 6 राउन्डसम्म चाहिँ हामी 40 सिङ्गल क्रोसेटै गर्छौँ। अब हामी 14 राउन्डमा सरी चेन 1, अब हामी 3 सिङ्गल क्रोसेट लिन्छौँ। 1 2 3। अब हामी यो दुईटा स्पेसलाई चाहिँ एउटै सिङ्गल क्रोसेट बनाउने। अब यो 14 राउन्डबाट चाहिँ हामी यसलाई चाहिँ घटाउँदै घटाउँदै लिएर जाने हो नि त। त्यही भएर यसरी यो एक साइडको धागोलाई यसरी लिने अनि फेरि अर्को स्पेसको धागोलाई नि यसरी लिने अनि त्यसपछि सिङ्गल क्रोसेट गरिदिने। 3 सिङ्गल क्रोसेट गर्ने अनि दुईटा स्पेसलाई चाहिँ एउटैमा मर्ज गरिदिने। 1 2 3। अब अर्कोमा एक साइडबाट एउटालाई लिने, फेरि अर्को स्पेसकोलाई पनि एक साइडबाट यसरी लिने अनि त्यसलाई एउटै सिङ्गल क्रोसेटमा मर्ज गरिदिने। गरेर चाहिँ हामीले यसरी नै राउन्ड 14 पनि कम्प्लिट हुन्छ। यसमा चाहिँ जम्मा 32वटा सिङ्गल क्रोसेट बन्छ। हाम्रो राउन्ड 14 पनि कम्प्लिट भइसकेको छ। अब राउन्ड 15, त्यसपछि एउटा चेन लिने। अघि हामीले 3 सिङ्गल क्रोसेट लिएर दुईवटा स्पेसलाई एउटै सिङ्गल क्रोसेटमा मर्ज गरेर टोटल 32वटा सिङ्गल क्रोसेट बनाएको थियौँ यो राउन्डमा। भने यसमा चाहिँ हामी दुईवटा स्पेसमा चाहिँ सिङ्गल क्रोसेट लिन्छौँ, 1 2, अनि थर्डमा चाहिँ हामीले दुईवटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटैमा मर्ज गरिदिन्छौँ। एउटा लिने अनि अर्को लिने र त्यसलाई एउटैमा मर्ज गरिदिने। अनि फेरि अर्को स्पेसबाट पनि दुईवटा सिङ्गल क्रोसेट लिने, त्यसपछि थर्ड सिङ्गल क्रोसेटमा चाहिँ दुईवटा स्पेसको सिङ्गल क्रोसेटलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा मर्ज गरिदिने। गर्दाखेरि चाहिँ हाम्रो राउन्ड 15मा चाहिँ यसमा चाहिँ टोटल 24वटा सिङ्गल क्रोसेट बन्छ। हाम्रो राउन्ड 15 पनि कम्प्लिट भइसकेको छ। यसमा चाहिँ टोटल 24वटा सिङ्गल क्रोसेट बनेको छ। अब राउन्ड 16, चेन 1। अब चाहिँ हामीले यसमा चाहिँ 1 सिङ्गल क्रोसेट लिने अनि अर्को स्पेसमा चाहिँ दुईवटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटैमा मर्ज गरिदिने, एउटा दुईवटा एउटैमा गरिदिने। फेरि अर्को स्पेसमा एक सिङ्गल क्रोसेट लिने अनि अर्को दुईवटा स्पेसलाई चाहिँ एउटैमा मर्ज गरिदिने। यसरी नै गर्ने। अनि यो राउन्डमा चाहिँ हाम्रो टोटल 16वटा सिङ्गल क्रोसेट बन्छ। राउन्ड 16 पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ हामी यसमा चाहिँ यो फाइबरको कपास राख्छौँ। यो भित्र यो सिजरको मद्दतले चाहिँ हामी यहाँभित्र फाइबरको कपास राख्ने। यो चाहिँ एकदमै मजाले टाइट हुने गरी राख्ने। हामीले यसमा फाइबर पनि राखिसकेको छौँ। अब हामी राउन्ड 17 गर्छौँ। चेन 1 लिने, त्यसपछि फर्स्ट स्पेसमा चाहिँ सिङ्गल क्रोसेट गर्ने एउटा, अनि सेकेन्डमा चाहिँ दुईवटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटैमा मर्ज गरिदिने। यसरी लिने अनि यो अब अर्को स्पेसमा सिङ्गल क्रोसेट गर्ने, अर्को दुईवटा स्पेसलाई चाहिँ एउटैमा मर्ज गरिदिने। गरेर हाम्रो यो राउन्ड 17मा चाहिँ 8वटा सिङ्गल क्रोसेट हुन्छ। राउन्ड 17 पनि भयो। अब हामीलाई यो धागोलाई चाहिँ काटिदिने र यो धागोलाई यसरी लिएर लक गरिदिने। हाम्रो चाहिँ यो बन्नीको चाहिँ टाउको बनेर रेडी भयो। अब चाहिँ म यो बन्नीको टोपी बनाउँछु। यो टोपी चाहिँ हजुरहरूले यहीँ एट्याच गर्ने खालको, अब पछि ग्लु लगाएर टाँस्दा पनि भयो। मैले चाहिँ यो खोल्न मिल्ने गरेको छु। अब हामी यसको टोपी बनाउँछौँ। टोपी चाहिँ मैले यसलाई चाहिँ येल्लो कलरको टोपी बनाउन लागेको छु। हजुरलाई जुन कलर मनपर्छ त्यही कलरको बनाउँदा पनि हुन्छ। सुरुमा म्याजिकल रिङ बनाउने अनि त्यसपछि हामीले यो रिङभित्र चाहिँ 6वटा सिङ्गल क्रोसेट बनाउने। 1, 2, 3, 4, 5, 6। हामीले म्याजिकल रिङभित्र चाहिँ 6वटा सिङ्गल क्रोसेट बनायौँ। अब राउन्ड 2मा चाहिँ हामी प्रत्येक सिङ्गल क्रोसेटमा दुईवटा दुईवटा सिङ्गल क्रोसेट बनाएर चाहिँ टोटल 12वटा सिङ्गल क्रोसेट बनाउँछौँ। 1, 2, पहिलो स्पेसमा दुईवटा, अब अर्को स्पेसमा पनि दुईवटा, 1, 2। यसरी नै हामी राउन्ड 2मा चाहिँ टोटल जम्मा 12वटा सिङ्गल क्रोसेट बनाउँछौँ। 12वटा सिङ्गल क्रोसेट पनि भइसकेको छ। अब हामी राउन्ड 3मा चाहिँ फर्स्ट स्पेसमा चाहिँ एउटा सिङ्गल क्रोसेट गर्छौँ, सेकेन्डमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। यसरी नै हाम्रो थर्ड राउन्डको चाहिँ टोटल जम्मा कतिवटा भने 18वटा सिङ्गल क्रोसेट बन्छ। दोस्रोमा दुईवटा सिङ्गल क्रोसेट, एउटामा एउटा सिङ्गल क्रोसेट, अब फेरि दोस्रोमा दुईवटा सिङ्गल क्रोसेट। यसरी नै हामी टोटल तेस्रो राउन्डमा चाहिँ हामी 18वटा सिङ्गल क्रोसेट बनाउँछौँ। अब राउन्ड 4, राउन्ड 4मा चाहिँ हामी पहिलो र दोस्रोमा एउटा एउटा सिङ्गल क्रोसेट गर्छौँ भनेदेखि तेस्रोमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। दोस्रो भयो, अब तेस्रोमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट, 1, 2। अब अर्कोमा एउटा सिङ्गल क्रोसेट, अर्कोमा पनि एउटा सिङ्गल क्रोसेट, अब अर्कोमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट। यसरी नै हामी राउन्ड 4 कम्प्लिट गर्छौँ। राउन्ड 4मा चाहिँ 24वटा सिङ्गल क्रोसेट बन्छ। राउन्ड 4 पनि कम्प्लिट भइसकेको छ। अब राउन्ड 5मा चाहिँ हामी तिनवटा स्पेसमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गर्छौँ अनि चौथो स्पेसमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। पहिलोमा एउटा सिङ्गल क्रोसेट, दोस्रोमा पनि एउटा सिङ्गल क्रोसेट, तेस्रोमा पनि एउटा सिङ्गल क्रोसेट, अब चौथोमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट एउटै स्पेसमा। यसरी नै हामी राउन्ड 5मा जम्मा हामी 30वटा सिङ्गल क्रोसेट बनाउँछौँ यसमा। अब राउन्ड 6, राउन्ड 6मा चाहिँ हामी चारवटा स्पेसमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गर्छौँ अनि अर्को पाँचौँ स्पेसमा चाहिँ हामी दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। गर्दाखेरि चाहिँ हाम्रो राउन्ड 6मा चाहिँ जम्मा 36वटा सिङ्गल क्रोसेट बन्नुपर्छ। अघि जस्तै हामीले डलको हेड बनाउँदाखेरि गरेको जस्तै मेथड हो। अब जस्तै 1, 2, 3, 4, अब अर्को स्पेसमा चाहिँ हामी दुईवटा सिङ्गल क्रोसेट चाहिँ एउटै स्पेसमा गर्छौँ। 1, 2, अब फेरि 1, 1, 2, 3, 4, अनि अर्को स्पेसमा चाहिँ फेरि एउटैमा दुईवटा सिङ्गल क्रोसेट, 1 अनि 2। यसरी नै हामी राउन्ड 6 पनि कम्प्लिट गर्छौँ। यदि हजुरहरूलाई कन्फ्युज छ भनेदेखि चाहिँ गन्नु, गन्दाखेरि चाहिँ 36वटा सिङ्गल क्रोसेट पुग्यो भने चाहिँ ठिक छ।
राउन्ड 6 पनि पुरा भयो। अब राउन्ड 7, राउन्ड 7मा चाहिँ हामीले 5वटा स्पेसमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गर्ने भने अर्को स्पेसमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट गर्ने। अघि हामीले 4वटा स्पेसमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गऱ्यौँ भने अब चाहिँ हामी 5वटा स्पेसमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गर्छौँ र राउन्ड 7मा चाहिँ हामी 42, 42वटा सिङ्गल क्रोसेट बनाउँछौँ। जस्तै 1, 2, 3, 4, 5। अब अर्को स्पेसमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट, एउटैमा 1, 2। अब हामी यसरी नै राउन्ड 7 पनि कम्प्लिट गर्छौँ। हामी राउन्ड 7 पनि कम्प्लिट गरिसकेका छौँ। अब राउन्ड 8मा चाहिँ हामी यही 42वटै सिङ्गल क्रोसेट मात्रै बनाउँछौँ, बढाउँदैनौँ। अनि त्यसै गरी हामी 8, 9, 10, 11, 12 जम्मा 5वटा राउन्ड चाहिँ त्यही 42वटा नै सिङ्गल क्रोसेट बनाउँछौँ, बढाउने घटाउने केही पनि नगर्ने। राउन्ड 12सम्म चाहिँ हामी त्यही 42वटा सिङ्गल क्रोसेट नै बनाउने। राउन्ड 6सम्म चाहिँ हाम्रो पुरा भइसकेको छ। अब राउन्ड 7मा चाहिँ हामी 3वटा सिङ्गल क्रोसेट लिन्छौँ, 1, 2, 3। अब दुईवटा सिङ्गल क्रोसेटको स्पेसलाई चाहिँ हामी एउटै सिङ्गल क्रोसेट बनाइदिन्छौँ, दुईवटा लिने अनि एउटैमा मर्ज गर्ने, टाइट हुन्छ यो। अब फेरि 1, 2, 3। अब फेरि यहाँ पनि दुईवटा स्पेसलाई लिएर, दुईवटा सिङ्गल क्रोसेटलाई लिएर एउटै सिङ्गल क्रोसेट गराइदिने। अब बाँकी भएको स्पेसमा चाहिँ हामी सबैमा सिङ्गल क्रोसेट गर्छौँ। राउन्ड 7मा चाहिँ हामी 14 सिङ्गल क्रोसेट बनाउँछौँ। अब हामी राउन्ड 8मा चाहिँ 5वटा सिङ्गल क्रोसेट लिन्छौँ, सरी 1, 2, 3, 4, 5, पाँचवटा सिङ्गल क्रोसेट लिएर अब दुईवटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा चाहिँ हामी मर्ज गरिदिने, एउटै बनाउने। यो भयो। अब फेरि 5वटा, 1, 2, 3, 4, 1, 5। अब दुईवटा स्पेसलाई चाहिँ एउटैमा मर्ज गरिदिने। यो राउन्डमा चाहिँ हामी टोटल 10वटा सिङ्गल क्रोसेट गर्छौँ। अब यो फर्स्ट सिङ्गल क्रोसेटमा चाहिँ स्लिप स्टिच गरेर चाहिँ राउन्ड 8 पनि हाम्रो कम्प्लिट भयो। सरी, मैले काउन्ट गर्नलाई चाहिँ बिर्सेछु। हाम्रो राउन्ड 8मा चाहिँ 12वटा सिङ्गल क्रोसेट बन्छ, 10वटा होइन है। अब राउन्ड 9मा चाहिँ हामी दुईवटा सिङ्गल क्रोसेट लिन्छौँ, 1, 2। अब अर्को स्पेसलाई चाहिँ हामी एउटैमा मर्ज गरिदिने, दुईवटा लिने अनि एउटैमा मर्ज गरिदिने। अब फेरि 1, 2, दुईवटा लिने अनि एउटैमा दुईवटा स्पेसलाई चाहिँ हामी एउटैमा मर्ज गरिदिने। अब हामी बाँकी स्पेसमा चाहिँ सबैमा सिङ्गल क्रोसेट गर्ने। यो राउन्ड 9मा चाहिँ हाम्रो टोटल 10वटा चाहिँ सिङ्गल क्रोसेट बन्छ। अब राउन्ड 10मा चाहिँ हामी 3वटा सिङ्गल क्रोसेट लिन्छौँ, 1, 2, 3। अनि अर्को स्पेसलाई चाहिँ हामी दुईवटा स्पेसलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा चाहिँ मर्ज गरिदिने, एउटा अर्को पनि लिने, दुईवटा। अब फेरि 3वटा सिङ्गल क्रोसेट, 1, 2, 3। यो राउन्डमा चाहिँ हाम्रो टोटल 8वटा सिङ्गल क्रोसेट बन्छ। अब राउन्ड 11मा चाहिँ हामी 6वटा सिङ्गल क्रोसेट बनाउँछौँ। जस्तै एउटा सिङ्गल क्रोसेट गर्ने, टोटल 6वटा बन्छ।
एउटा सिङ्गल क्रोसेट गर्ने र अर्को स्पेसमा चाहिँ दुईवटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा चाहिँ मर्ज गरिदिने। अब फेरि एउटा सिङ्गल क्रोसेट लिने अनि फेरि दुईवटा सिङ्गल क्रोसेटलाई चाहिँ हामी एउटै सिङ्गल क्रोसेटमा चाहिँ मर्ज गरिदिन्छौँ। हाम्रो राउन्ड 11 नै कम्प्लिट भइसकेको छ। अब हाम्रो यहाँनिर चाहिँ 6वटा सिङ्गल क्रोसेट बाँकी छ, त्यसलाई चाहिँ अब एउटा चेन 1 लिने अनि यो जुन स्पेस बनेको छ यो यसलाई हामी क्लोज गरिदिन्छौँ। त्यसपछि यहीँ सिधा माथिबाट नै हामी 3टा सिङ्गल क्रोसेट लिएर चाहिँ हामी यो कानलाई चाहिँ कम्प्लिट गर्छौँ। यो अलिक टाइट हुन्छ। एक, अब फेरि यहाँबाट सिधा अर्को लिने। हामीले चाहिँ 3टा सिङ्गल क्रोसेट लिएर यसलाई क्लोज गरिसक्यौँ। अब यो धागोलाई चाहिँ हामी काटिदिन्छौँ। हाम्रो चाहिँ दुइटै कान बनेर रेडी पनि भइसक्यो। अब हामी यो माथिको यो टोपी माथिको चाहिँ फ्लावर बनाउँछौँ। म चाहिँ फ्लावर ग्रिन कलरको बनाउन लागेको छु। हजुरहरूलाई जुन कलर राम्रो लाग्छ त्यही कलरको बनाउँदा हुन्छ। सुरुमा म्याजिकल रिङ बनाउने अनि चेन 5 लिने, 2 3 4 4 या 5 लिँदा नि हुन्छ। म चाहिँ 4 नै लिन्छु, 4 लिँदा ठिक्क हुन्छ जस्तो लाग्यो। त्यसपछि हामी ट्रिपल ट्रिपल क्रोसेट लिने, जस्तै 1 2 3। अब यहाँबाट लिने, त्यसपछि फेरि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, अब फेरि 3, फेरि 1 2 3 4। अब फेरि हामी ट्रिपल क्रोसेट लिने, 1 2 3 4। अब यसमा हामी टोटल 3टा ट्रिपल क्रोसेट लिने। अब चेन 4, 1 2 3 4। अब यो म्याजिकल रिङमा चाहिँ स्लिप स्टिच गरिदिने। स्लिप स्टिच गरिदिने। अब फेरि चेन 4 लिने, 1 2 3 4। यसरी नै हामी यस्तो यस्तै 5वटा बनाउने। यसमा पनि 5वटा छ, हामी यस्तै 5वटा, यो बिचमा चाहिँ ट्रिपल क्रोसेट 3टा, चेन 5, स्लिप स्टिच, चेन 5, यसरी नै बनाउँछौँ। हामीले राउन्ड 12सम्म चाहिँ बनाइसकेको छौँ। अब राउन्ड 13मा चाहिँ हामी के गर्छौँ भने एक स्टेप चाहिँ हामी घटाउँछौँ, ताकि यो जुन तलको यो पार्ट चाहिँ हल्का, यो टोपीको पार्ट चाहिँ हल्का टाइट होस् भनेर। जस्तै के गर्छौँ भने चेन 1, अब हामी 5वटा सिङ्गल क्रोसेट लिन्छौँ, 1 2 3 4 5। अब हामी दुईटा सिङ्गल क्रोसेट लिएर चाहिँ हामी एउटैमा मर्ज गरिदिन्छौँ। अब अर्को स्टेपमा पनि त्यही हो, 5वटा सिङ्गल क्रोसेट लिने अनि अर्कोमा चाहिँ दुईटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा मर्ज गरिदिने र हाम्रो चाहिँ यो राउन्डमा चाहिँ 36वटा सिङ्गल क्रोसेट बनाउँछौँ। हाम्रो ह्याट चाहिँ बनिसकेको छ। अब हामी यसमा चाहिँ यो ह्याटको माथिको यो कान बनाउँछौँ। यो चाहिँ येल्लो कलरकै बनाउँछौँ, हामी सेम कलरकै बनाउँछौँ। कान बनाउनुको लागि सुरुमा हामी म्याजिकल रिङ बनाउने। अब त्यो म्याजिकल रिङभित्र चाहिँ हामी 6वटा सिङ्गल क्रोसेट लिन्छौँ, 1 2 3 4 5 6। अब हामी दोस्रो राउन्डमा चाहिँ 12वटा सिङ्गल क्रोसेट बनाउँछौँ। प्रत्येक स्पेसमा चाहिँ दुईटा दुईटा सिङ्गल क्रोसेट बनाउँछौँ, 1, त्यही स्पेसमा फेरि 2, फेरि अर्कोमा 1, त्यही स्पेसमा 2। हामीले दोस्रो राउन्ड पनि कम्प्लिट गरिसक्यौँ। अब हामी तेस्रो राउन्डमा चाहिँ दुईवटा स्पेसमा चाहिँ सिङ्गल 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 क्रोसेट गर्छौँ। 1, अब अर्को स्पेसमा पनि एउटा 1, अब अर्को स्पेसमा चाहिँ दुईवटा, 1 2 2, अब फेरि अर्को स्पेसमा एउटा, अनि अर्को स्पेसमा पनि एउटा, अनि अर्को स्पेसमा चाहिँ दुईवटा। यसै गरी हामी चाहिँ थर्ड राउन्डमा चाहिँ 16वटा सिङ्गल क्रोसेट बनाउँछौँ। अब हामी 4देखि 6 राउन्डसम्म चाहिँ त्यही 16वटा सिङ्गल क्रोसेट नै बनाउँछौँ, बढाउँदैनौँ। 3 राउन्ड चाहिँ हामी त्यही 16वटा सिङ्गल क्रोसेटै बनाउँछौँ। प्रत्येकमा एउटा एउटा सिङ्गल क्रोसेट गरेर त्यही 16वटा सिङ्गल क्रोसेटै बनाउँछौँ हामी 3 राउन्ड चाहिँ। हामीले चाहिँ फ्लावर बनाइसक्यौँ। अब यो धागोलाई चाहिँ काटिदिने। अब हामी यो धागोलाई चाहिँ मजाले तानेर चाहिँ यो बिचको स्पेसलाई चाहिँ हामी क्लोज गरिदिन्छौँ। यतिको क्लोज गरे पनि हुन्छ, यसमा फरक पर्दैन। अब यसलाई चाहिँ हामी गाँठो पारेर चाहिँ लक गरिदिन्छौँ। बाँकी धागोलाई चाहिँ काटिदिने। अब हाम्रो फ्लावर पनि रेडी भयो। अब चाहिँ हामी डलको यो बडी बनाउँछौँ। यसको लागि अब सुरुमा म्याजिकल रिङ बनाउने, त्यसमा चाहिँ हामी 8वटा सिङ्गल क्रोसेट बनाउँछौँ म्याजिकल रिङभित्र। 1 2 3 4 5 6 7 1 8, 8वटा म्याजिकल रिङ बनाउँछौँ हामी, सरी 8वटा सिङ्गल क्रोसेट बनाउने। अब 8वटा सिङ्गल क्रोसेट भइसक्यो। अब हामी प्रत्येकमा चाहिँ दुई दुईवटा सिङ्गल क्रोसेट बनाउँछौँ। अनि गर्दाखेरि चाहिँ जम्मा हाम्रो 16वटा सिङ्गल क्रोसेट बन्छ। फर्स्टमा 1, अब त्यही स्पेसमा फेरि अर्को पनि बनाउने 2, प्रत्येक स्पेसमा दुईवटा दुईवटा गरेर हामी राउन्ड 2मा चाहिँ हामी 16वटा सिङ्गल क्रोसेट चाहिँ बनाउँछौँ। हामीले 16वटा सिङ्गल क्रोसेट बनाइसक्यौँ। अब राउन्ड थ्रीमा चाहिँ हामी एउटामा चाहिँ 1 सिङ्गल क्रोसेट अनि अर्को स्पेसमा चाहिँ 2 सिङ्गल क्रोसेट, फेरि 1, फेरि अर्को स्पेसमा चाहिँ 2। यसरी नै हामी राउन्ड थ्रीमा चाहिँ टोटल 24वटा सिङ्गल क्रोसेट बनाउँछौँ। हाम्रो राउन्ड 3 पनि कम्प्लिट भइसकेको छ। अब 4मा चाहिँ हामी 3वटा सिङ्गल क्रोसेट बनाउँछौँ। 1 2 3, अनि अर्को स्पेसमा चाहिँ हामी दुईवटा सिङ्गल क्रोसेट चाहिँ एउटै स्पेसमा बनाउँछौँ। गर्दाखेरि हाम्रो राउन्ड 4मा चाहिँ टोटल 30वटा चाहिँ सिङ्गल क्रोसेट बन्छ। 1 2 3, अर्को स्पेसमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट। यसरी नै हामी राउन्ड 4 पनि कम्प्लिट गर्छौँ। राउन्ड 4 पनि कम्प्लिट भयो। अब राउन्ड 5मा चाहिँ हामी 9वटा सिङ्गल क्रोसेट गर्छौँ अनि अर्को स्पेसमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। गर्दाखेरि हामी चाहिँ यहाँनिर जम्मा 3 सिङ्गल क्रोसेट मात्रै बढाउनु पर्ने हो। टोटल 33वटा सिङ्गल क्रोसेट हुन्छ हाम्रो राउन्ड 5मा। 9वटा सिङ्गल क्रोसेट गर्ने, 1 2 3 4 5 6 7 8 अर्को स्पेसमा चाहिँ हामी दुईवटा सिङ्गल क्रोसेट चाहिँ एउटैमा गर्छौँ। अब फेरि यहाँनिर 9वटा सिङ्गल क्रोसेट गर्ने, अनि त्यसपछि दुईवटा सिङ्गल क्रोसेट एउटै स्पेसमा, 9वटा सिङ्गल क्रोसेट, दुईवटा सिङ्गल क्रोसेट एउटै स्पेसमा गर्दाखेरि चाहिँ जम्मा हाम्रो राउन्ड फाइभमा चाहिँ 33वटा सिङ्गल क्रोसेट बन्छ। अब हामी यसमा चाहिँ 33वटा सिङ्गल क्रोसेट बनिसकेको छ। अब राउन्ड सिक्समा चाहिँ हामी त्यही 33वटै सिङ्गल क्रोसेट गर्ने, राउन्ड सेभेनमा नि 33वटै सिङ्गल क्रोसेट गर्ने। टु राउन्ड चाहिँ हामी 33 सिङ्गल क्रोसेटै गर्छौँ, बढाउँदैनौँ त्यहाँनिर। हामी राउन्ड सेभेनसम्म चाहिँ कम्प्लिट गरिसक्यौँ। यो राउन्ड सेभेनसम्म भयो। राउन्ड एटमा चाहिँ हामी 9वटा सिङ्गल क्रोसेट गर्छौँ। अब चाहिँ हामी घटाउँदै लग्ने हो यसलाई चाहिँ। 9वटा सिङ्गल क्रोसेट गर्ने, एक, दुई, तिन, 9वटा सिङ्गल क्रोसेट गर्ने। अब यहाँनिर दुईवटा स्पेसलाई चाहिँ एउटैमा मर्ज गरिदिने। अब फेरि 9वटा सिङ्गल क्रोसेट गर्ने, फेरि दुईवटा स्पेसलाई एउटै स्पेसमा मर्ज गरिदिने। गर्दाखेरि चाहिँ हाम्रो राउन्ड आठमा चाहिँ जम्मा 30वटा चाहिँ सिङ्गल क्रोसेट हुन्छ। हामी तिनवटा सिङ्गल क्रोसेट चाहिँ घटाउने। हामीले राउन्ड एट पनि कम्प्लिट गरिसक्यौँ। अब राउन्ड नाइनमा चाहिँ हामी 30वटा नै सिङ्गल क्रोसेट गर्ने, घटाउने पनि होइन, बढाउने पनि होइन, त्यही 30वटै सिङ्गल क्रोसेट गर्ने। सबैमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गर्ने, नघटाउने यो स्टेपमा चाहिँ हामी। हाम्रो राउन्ड 9 पनि कम्प्लिट भइसक्यो। राउन्ड 10मा चाहिँ हामी तिनवटा सिङ्गल क्रोसेट गर्छौँ। एक, दुई, तिन, अनि अर्को स्पेसमा चाहिँ हामी दुईवटा सिङ्गल क्रोसेटको स्पेसलाई चाहिँ एउटै सिङ्गल क्रोसेट बनाउने। फेरि एक, दुई, तिन, अनि फेरि तिनवटा, सरी, दुईवटा स्पेसलाई चाहिँ एउटै सिङ्गल क्रोसेट गर्ने। यसरी नै तिनवटा सिङ्गल क्रोसेट अनि अर्को स्पेसमा चाहिँ दुईवटा स्पेसलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा मर्ज गर्ने। हाम्रो राउन्ड 10मा चाहिँ टोटल हाम्रो चाहिँ 24वटा चाहिँ सिङ्गल क्रोसेट बन्छ। हाम्रो राउन्ड 10 पनि कम्प्लिट भएको छ। अब राउन्ड 11, राउन्ड 11मा चाहिँ हामी के गर्छौँ भने 4 सिङ्गल क्रोसेट गर्छौँ। त्यसपछि दुईवटा स्पेसलाई चाहिँ फेरि एउटै सिङ्गल क्रोसेटमा चाहिँ मर्ज गरिदिने। 3, 4, 4 सिङ्गल क्रोसेट भयो। अब दुईवटा स्पेसलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा चाहिँ मर्ज गरिदिने र फेरि 4वटा लिने, 2, 3, 4। अब एउटा स्पेसलाई चाहिँ एउटै स्पेसमा चाहिँ मर्ज गरिदिने। यसरी नै हाम्रो राउन्ड 11मा चाहिँ यहाँनिर 20वटा सिङ्गल क्रोसेट बन्छ। हाम्रो राउन्ड 11 पनि कम्प्लिट भयो। अब राउन्ड 12, राउन्ड 12मा चाहिँ हामी तिनवटा सिङ्गल क्रोसेट लिने, एक, दुई, तिन, त्यसपछि दुईवटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा चाहिँ मर्ज गरिदिने। फेरि तिनवटा सिङ्गल क्रोसेट लिने, दुई, तिन, अब फेरि दुईवटा सिङ्गल क्रोसेटलाई एउटै सिङ्गल क्रोसेटमा चाहिँ मर्ज गरिदिने। हाम्रो राउन्ड 12मा चाहिँ 16वटा सिङ्गल क्रोसेट बन्छ। हाम्रो चाहिँ पल्लो पार्टमा रेडी भइसक्यो। अब हामी यो धागोलाई चाहिँ अलि लामो काटिदिने, यो टाउको र बडी चाहिँ जोइन गर्नको लागि चाहिँ हामीलाई धागो आवश्यक पर्छ, त्यही भएर यो पार्टमा चाहिँ अलिक लामो काटिदिने। अब हामी यसमा चाहिँ यो फाइबर।